अहिले यहाँ धेरै जेनजेडहरू हुनुहुन्छ। म जेनजेडहरूलाई चाहिँ अब भन्छु केही कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने कुरा छ, किन भन्दा यो अचम्मको समयमा तपाईँहरू हुनुहुन्छ। म तपाईँको माइन्डसेटले तपाईँको डेस्टिनीलाई निर्धारण गर्नेछ। त्यस कारणले सकेसम्म नराम्रो चिजहरू, नेगेटिभ चिजहरू दिमागमा पस्न नदिनु होला। तपाईँले जिन्दगीमा जे चिज बढी देख्छ जसमा तपाईँले बढी फोकस गर्नुहुन्छ। हामीले सम्भावनाहरूमा फोकस गऱ्यौँ भने सम्भावना देखिन्छ, होइन अब्सट्याकलहरूमा फोकस गऱ्यौँ, दुःखमा फोकस गऱ्यौँ भने मान्छे निराश भएर फ्रस्ट्रेसन हुने बेला छ। तपाईँ अब करियरमा म कहाँ पुग्छु भन्ने एउटा धुँधलो धुँधलो चित्र, एउटा चाहिँ तस्बिर तयार गर्नुहोला। यो अहिले यो जुन डिभाइस छ, this device can make you, this device can break you भन्छु मैले। यो डिभाइसले तपाईँलाई बर्बाद पार्न सक्छ, बनाउनु पनि सक्छ। यसको सदुपयोगितामा ध्यान दिनुहोला।
सर्वप्रथम यहाँ निम्त्याउन चाहन्छु सिए मनोज गेवाली सरलाई आफ्नो मन्तव्य हामीमाझ व्यक्त गरिदिनु हुनका लागि। जोरदार तालीले स्वागत गरौँ सरलाई।
धन्यवाद बहिनी। यस आज यो ब्रिज वाटर इन्टरनेसनल कलेजले आयोजना गर्नुभएको जुन हामीलाई अभिनन्दन गर्ने प्रोग्रामका प्रमुख अतिथि भन्दा पनि पहिला अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्मानित, मसँगै सम्मानितहरू, मेरोभन्दा पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू, principal sir, vice principal sir, faculties अनि सबै प्यारो विद्यार्थी भाइ बहिनीहरू र मिडियाको साथीहरू। अब म आज धेरै लामो बोल्दिनँ, 5 मिनट जति बोलेको भनेको छ। त्यसमा पनि म तपाईँहरूलाई बुँदागत रूपमा केही कुराहरू चाहिँ अब यहाँ बोल्नै परेपछि यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ, केही चिजहरू म सर्टकटमा मेरा कुराहरू राख्छु। पहिलो कुरा त अब आज अभिनन्दन भइसकेपछि मलाई धेरै मान्छेहरूले गर्ने प्रश्नको जवाब म सुरुमा दिन चाहन्छु। मान्छेले सफलता कसरी प्राप्त गर्छ या छोटो समयमा, जस्तै मेरो नबिल ब्याङ्कको करियर हेर्नुभयो भने तपाईँले, मैले 5 वर्षमा डिजिएमबाट, जिएमबाट, डेपुटी सिओबाट, सिनियर डेपुटी सिओबाट सिओ भनेपछि within a 5 years time senior पोजिसनमा लगभग 4-5 पोजिसनको एस्कलेसन्स भयो। म तपाईँलाई भाइ बहिनीहरू पनि भोलि बिहान करियरमा यो जब होला, अकुपेसन होला, प्रोफेसन होला, बिजनेस होला, जता पनि जे पनि राम्रो गर्नु छ भने मैले गरेको चिज के हो भन्ने कुरा भन्न चाहन्छु, जो तपाईँलाई भोलिको लागि मार्गदर्शन हुनसक्छ। कुरा एउटा मात्रै के हुन्छ त भन्दाखेरि धेरै मान्छेहरूले भन्छ, अहिले मेरो ब्याङ्कमा पनि अब सरुवा हुन्छ, यता हुन्छ, मान्छे चाहिँ कम्प्लेन गर्न आउँछ, दाइ यो भएन, यो भएन, अलि ब्याङ्किङमा सिनियरलाई दाइ भन्ने हुन्छ, या कोही सिओ सर यो भएन त्यो भएन, के भएन भने चाहिँ मेरो यहाँ डिपार्टमेन्ट ठिक भएन या मेरो यो ठाउँ ठिक भएन, यो त्यो भन्छन्। मैले जहिले पनि भन्छु, म नबिल ब्याङ्क जोइन गर्दै गर्दाखेरि ज्योति विकास ब्याङ्कको सिइओ छोडेर बसिरहेको थिएँ। त्यो ज्योति विकास ब्याङ्कको सिइओ छोडेर बसिरहेको बेला नि कोभिडको बेला थियो, जहाँ आवत जावत पनि बन्द थियो, भनेपछि लकडाउनको समय थियो। अब म के गरौँ, प्रोफेसनमा जाउँ कि के गरौँ भनेर दिपकजी जस्तो हिक्मत पनि गर्न सकिएन, व्यापार गर्ने पनि पटक पटक कोसिस गर्दा त्यो पनि गर्न सकिएन। अनि यो जबमा लामो समय बसेपछि जब नै गरौँ भन्ने हिसाब किताबमा बसिरहेको बेलामा then Nabil ब्याङ्कमा कुरा चल्दै गर्दाखेरि अब अलिकति चार्टर एकाउन्टेन्ट त हो, राष्ट्र ब्याङ्कमा पनि काम गरे हो, पहिला कमर्सियल ब्याङ्कमा पनि काम गरे हो, तर अब विकास ब्याङ्कमा काम गरिसकेको मान्छे यहाँ ब्याङ्कमा दिने कि नदिने भन्ने कुरामा पनि कुरा हुँदा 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 कहीँ न कहीँ कम्प्रोमाइज गरेर म डेपुटी जनरल म्यानेजरको लोएस्ट लेभलको स्यालेरीमा भर्खर भित्र छिरेँ। भित्र छिरिसकेपछि मेरो फाइनान्स डिपार्टमेन्टमा काम थियो। फाइनान्स डिपार्टमेन्टमा पनि एकाउन्टिङ एउटा अपरेसनतिर थियो, स्ट्राटेजी अन्तै थियो, मात्रै राष्ट्र ब्याङ्क रिपोर्टिङ र फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने काम थियो। तर त्यसबाट आफूलाई कसरी एक्सपान्ड गर्ने भन्ने कुराहरू, ल मलाई त रोल पाइनँ, म त सिओ भइसकेका मान्छे, मलाई त यति कम रोल दियो भनेर म दुःखी भयो भने मैले आफ्नो ऊर्जा कम गर्छु। मैले सोचेँ कि अब यसबाट एक्सपान्ड कसरी गर्ने हो भन्ने कुरा सोच्दै गर्दा ब्यालेन्स सिट भनेको त ब्याङ्कको सबै चिज हो। त्यसपछि मैले बिस्तारै कस्ट कन्ट्रोल, प्रफिट अप्टिमाइजेसनतिर चाहिँ ध्यान दिन थालेपछि ब्याङ्कै बिस्तारै बिस्तारै कमान्डमा आयो। अनि तपाईँले दुई चारवटा काम गरिसकेपछि चाहिँ आफै हाइलाइट हुन्छ, अनि तपाईँको कार्यक्षेत्र बढ्दै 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 जान्छ। बिस्तारै मेरोमा फाइनेन्स आयो, एचआर आयो, रिकभरी आयो, मिडिया आयो, सिएसआर आयो, बिजनेस आयो। अनि काम गर्दै जाँदाखेरि प्रमोसन प्रोग्रेस हुँदै गयो र विदिन 5 इयर्स टाइम म नबिल ब्याङ्कको सिइओ भएको पनि अहिले 5 महिना पुगिसकेको छ भाइ बहिनीहरू, होइन? अब म यसमा के भन्न चाहन्छु त भन्दा कुनै पनि भूमिकामा तपाईँले न्याय गर्ने हो। अहिले अब अग्रज हुनुहुन्छ, दिपकलाई दाई भन्दा मलाई फरक पर्दैन, दिपक दाईहरूले फिल्म बनाउनुहुन्छ। मैले धेरैलाई उदाहरण दिएर भन्छु कि तिमीहरू आफूले के भूमिका पायौँ भन्ने कुरामा ठुलो भूमिका सानो भूमिकामा कुरा चाहिँ नगर। कुनै कुनै अब त्यो हिन्दी फिल्ममा हाम्रोमा त आइटम डान्स अलिकति कमै राख्ने गर्छ, हिन्दी फिल्मतिर चाहिँ आइटम डान्स हुन्छ। कुनै कुनै ऐश्वर्या रायको फिल्मभन्दा आइटम डान्स गरेको, आइटम गर्ल भएर डान्स गरेको चिजको कारणले गर्दाखेरि ऐश्वर्या राय हिट भएको पनि धेरैवटा फिल्महरू छ।
होइन? भन्नाले तपाईँले जुन भूमिका दियो त्यो भूमिकामा भित्र छिरेर गजबसँग न्याय गर्नुभयो भने तपाईँको आफै त्यो ऊर्जा आफै प्रस्फुटित हुन्छ र अरू भूमिकाहरू अटोमेटिकल्ली त्यसले एट्र्याक्ट गर्छ। त्यसकारणले कुनै पनि भूमिका संसारमा सानो हुँदैन। तपाईँले आफ्नो भूमिकालाई र आफूलाई कहिले पनि सानो नसाटेर गजबसँग इमान्दारितापूर्वक त्यो भूमिकामा न्याय गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, म कहिलेकाहीँ अहिले इन्टरभ्यूमा जाँदा, अन्त जाँदा या कुराकानी गर्दा साथीहरूले भन्छ अब त के हुने हो, अब त गभर्नर हुने होला कि फाइनेन्स मिनिस्टर हुने होला कि। मैले हेर्नुहोस्, यो गभर्नर हुने फाइनेन्स मिनिस्टर हुने भन्ने कुरा चाहिँ लामो पछिको कुरा हो। आज म नबिल ब्याङ्कको सिइओ हो, पहिलो कुरा नबिल ब्याङ्कको गजबको सिइओ हुने हो, गजबको काम गर्ने हो। अनि 4 वर्षपछि झस्याङ्ग बिउजेपछि के गर्ने सोचौँला, किन भन्दा म अहिले यहाँ बसेर म भोलि के हुन्छु सोचेँ भने मैले अहिले मेरो भूमिकामा कम्प्रोमाइज गर्न थाल्छु भनेर भन्छु मैले। त्यस कारणले मेरो जिन्दगीमा एउटै मात्रै सफलताको राज या रहस्य के हो त भन्दा आफ्नो भूमिकामा गजबसँग न्याय गर्ने, दायाँ बायाँ नहेरेर, जसरी त्यो टाँगा चल्छ नि त्यो तराईतिर टक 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 बाटो बाहेक अरू देख्नु भएन भने तपाईँको सफलता सुनिश्चित छ। म तपाईँलाई यो भन्न चाहन्छु। अहिले यहाँ धेरै जेनजेडहरू हुनुहुन्छ, म जेनजेडहरूलाई चाहिँ अब भन्छु केही कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने कुरा छ, किन भन्दा यो अचम्मको समयमा तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई दुई तिनवटा कुरा भनेर म यहाँबाट बिदा लिन चाहन्छु। तपाईँको माइन्डसेट चाहिँ एकदम पोजिटिभ राख्नुहोला। मलाई अहिले सबभन्दा डरलाग्दो लागिरहेको कुरा के हो त भन्दा बिहान फेसबुक खोल्दा पनि गाली गरेको छ, नकारात्मक कुरा छ, टिकटक खोल्यो गाली गरेको छ, नकारात्मक छ। मान्छेहरू चाहिँ गजबको काम गर्नको लागि तपाईँले जिन्दगीमा अहिलेसम्म काम गरेर के चाहिँ रिजल्ट दिनुभयो भनेर भन्नु पर्दैन, मात्रै मिलाएर गाली गरेर नेता खराब भनिदिएपछि हिरो भइहाल्यो, यो खराब भन्यो त्यो खराब भन्यो, यो अरूलाई खराब भनेर आफू राम्रो चित्रित हुने जुन प्रकारको सामाजिक परिवेश र वातावरण छ, यो वातावरणले मेरो यो कलिलो दिमागहरूलाई नराम्रोसँग प्रभावित नगरोस् भन्ने कुरा चाहिँ प्लिज ध्यान दिनुहोला। तपाईँको माइन्डसेटले तपाईँको डेस्टिनीलाई निर्धारण गर्नेछ। त्यस कारणले सकेसम्म नराम्रो चिजहरू, नेगेटिभ चिजहरू दिमागमा पस्न नदिनुहोला, त्यसमा रियाक्ट कमेन्ट गर्ने चाहिँ नगरिदिनु होला। राम्रो चिजहरूलाई, उत्प्रेरणा दिने चिजहरूलाई चाहिँ तपाईँले जहिले पनि अनुसरण गर्नुहोला। खबरदारी चाहिँ गलत कामलाई गर्ने कुरामा मैले अन्यथा भनिनँ। अनि तपाईँले जिन्दगीमा जे चिज बढी देख्छ जसमा तपाईँले बढी फोकस गर्नुहुन्छ, हामीले सम्भावनाहरूमा फोकस गऱ्यौँ भने सम्भावना देखिन्छ, होइन अब्सट्याकलहरूमा फोकस गऱ्यौँ, दुःखमा फोकस गऱ्यौँ भने मान्छे निराश भएर फ्रस्ट्रेसन हुने बेला छ। त्यसकारणले आफ्नो जिन्दगीमा भएका सम्भावनाहरूको बारेमा, आफ्नो करियरको प्रोस्पेक्ट्सको बारेमा बढी ध्यान दिनुहोला, त्यसले तपाईँलाई राम्रोसँग हेल्प गर्नेछ। आफ्नो अब अहिले आज welcome पनि छ, प्लस टूको भाइ बहिनीहरू तपाईँहरूले करियर सुरु गर्नुपर्ने बेला भएको छ। प्लिज तपाईँ अब करियरमा म कहाँ पुग्छु भन्ने एउटा धुन्धलो धुन्धलो चित्र, एउटा चाहिँ तस्बिर तयार गर्नुहोला र त्यसलाई कम्प्लिटली फलो गर्नुहोला। तपाईँलाई मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, यो अहिले यो जुन डिभाइस छ, this device can make you, this device can break you भन्छु मैले। यो डिभाइसले तपाईँलाई बर्बाद पार्न सक्छ, बनाउनु पनि सक्छ। यसको सदुपयोगितामा ध्यान दिनुहोला। यो एआईले तपाईँलाई यस्तो बनाइदिन्छ कि तपाईँले कुनै एउटा टिकटकको भिडियो 3 चोटि त्यही मान्छेको खोजेर हेर्नुहोस्, चौथोचोटि अब तपाईँले त्यसलाई खोज्नु पर्दैन, ल हेर ल हेर भनेर त्यही दिन्छ। त्यो फेसबुकको रिल त्यस्तै हुन्छ, अरू चिजहरू त्यस्तै हुन्छ। सोसियल मिडियाको स्ट्रिमिङ चाहिँ तपाईँले जे जे चाहनुहुन्छ त्यो त्यो देखाउँछ। त्यस कारणले प्लिज पोजिटिभ चिज, माइन्डफुल चिज, राम्रो चिज, तपाईँले करियरमा चाहेको चिजहरू बढी फोकस भएर हेर्नु होला। नराम्रो चिजलाई मेरो पनि आउँदाखेरि म त ब्लक गरिदिन्छु, टक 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 ब्लक गरिदियो, झन्झटै साफ दिमाग चाहिँ सफा राखेर बसिदिनु होला। आफ्नो टाइमलाई एलोकेट गरेर अगाडि बढिदिनु होला। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ आफूमा गर्व गर्नुहोला, तपाईँ आफ्नो बाउ आमालाई गर्व गर्नुहोला, तपाईँको कलेजलाई, तपाईँको टिचरलाई। तपाईँ जब आफूमा गर्व महसुस गर्नुहुन्छ तपाईँलाई हराउन कसैले पनि सक्दैन। म दैलेखको एउटा विकट ठाउँमा जहाँबाट 1.5 दिन पैदल हिँडेर सुर्खेत आएको, त्यो ठाउँमा जन्मेको मान्छे म आफूलाई कहिले पनि कम किन सोचिनँ त भन्दा म आफू जन्मेको ठाउँ, मेरो त्यो गाउँको बाउ आमा, मेरो टिचर, मेरो ठाउँलाई मैले कमजोर कहिले पनि नठानेपछि भित्रबाट जब मान्छे मजबुत हुन्छ त्यसलाई कसैले पनि ढाल्न सक्दैन। Be proud about yourself, be proud of your nation, be proud of your teacher, parents, communities, everything. Negative कुरा गर्ने होइन, केही चिजहरू बिग्रेको पक्कै छ, तर धेरै सम्भावनाका चिजहरू छन् र तपाईँहरू ग्रेजुएट भएर जाने बेलासम्म त गजबको देश बनिसक्छ। तपाईँहरू सम्भावना नै सम्भावनाको बेलामा तपाईँको करियरको सुरुवात गर्नुहुनेछ। मेरो धेरै धेरै शुभकामना तपाईँहरूलाई छ। र फेरि पुनः अब अन्तिममा यो धेरै माया पनि गर्नुहुन्छ, मेरो त प्रिन्सिपल दाई पनि हुनुहुन्छ, भाइ पनि भन्छु म, दिपकजी जो चेयरम्यान पनि हुनुहुन्छ, धेरैको प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ, होइन? मैले भने मैले नसकेको काम गजब गरिराख्नु भएको छ, बिजनेसमा गजब गरिराख्नु भएको छ, दाई यहाँ खोल्यो त्यहाँ खोल्यो, यो गर्यो त्यो गर्यो, सुन्दा पनि प्रेरणादायी कुराहरू छन्, कथाहरू छन्। तपाईँहरू यस्तो चिजहरूबाट प्रेरणा लिनुहोला। यस्तो प्रेरणादायी मान्छेहरूको तपाईँ अन्डरमा भएर तपाईँ सुपरभिजनमा भएर पढ्ने मेरो भाइ बहिनीहरू भोलि गजब गर्नुहुनेछ, तपाईँहरूले गजब गर्नुहोला। र म सँगसँगै म भन्छु, मभन्दा बढी डिजर्भ पनि गर्नुहुन्छ। मेरो प्रगतिभन्दा मैले आज नवराज दाईको प्रगति किन बढी मान्नुपर्छ त भन्दा मेरो एज म 50 नपुग्दै यहाँ गरेको प्रगति के थाहा 55 वर्षमा डोलमलाउँछ कि, तर उहाँहरू निरन्तर रूपमा यो एजमा पनि निरन्तर रूपमा सम्मानित हुनुहुन्छ। त्यो भइराख्नु धेरै ठुलो कुरा हो। दिपकजी सम्मानित भइराख्नु धेरै ठुलो कुरा हो। र मभन्दा बढी अग्रजहरूले बढी बोल्नुहुनेछ। मैले तपाईँहरूलाई केही गाइडलाइन्स दिएँ। Thank you so much. र यो कलेज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।